ल यो चाहिँ मजुमान काकाको घर। गाउँघरतिर म डाँडामा एकछिन जानुपर्ने काम छ र हाम्रो सयपत्री सांस्कृतिक युवा क्लबको सामानहरू साथीहरूले दमकदेखि लोड गरेर ल्याउनु भएको छ, गाडीमा आउँदैछ र हामी सामान लिनु गएको र म चाहिँ लागेँ। अहिले म यो कुदालक भन्ने ठाउँमा पुगेको छु। गाउँघरमा बसेर पनि साथीभाइ र युवाहरूको नेतृत्वमा अहिले सामान ल्याउँदै गएकोले गाउँघरमा बसेर पनि समाजका केही कामहरू गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले ती सामानहरूको लागि म डाँडा जाँदैछु। र यो अलि यो मरिसमान काकाको घर अलिक माथितिर यो घर चाहिँ जङ्गबहादुर लाउतीको घर थियो। अहिले उहाँहरू यहाँ बस्नुहुन्न, अहिले यहाँ खाली छ। यो वार्डदेखि उता चाहिँ 3 नम्बर, पहिले चाहिँ 1 नम्बर वडा थियो। यस्तै छ। एक क्रमबाट उहाँ भएको बेलामा म माथितिर आएको ल, सामान लिनु गएको, आऊ केटा हो, म हिँड्दै गर्छु नि, म हिँड्दै गर्छु कि आऊ क्या। यो कान्छो एकदमै केटो चाहिँ छ। यो केटो चाहिँ अहिले सक्रिय भएर लागेको छ।
सक्रिय त हुनु पर्यो नि त दाइ, अब के भन्नु होइन,
यो मेरा केटाहरू,
सक्रिय हुनु पर्यो। सक्रिय नभएन भने त गाउँ विकास हुँदैन होइन दाइ?
युवा केटाहरू हो नि, यो केटाहरू अहिलेको सक्रिय युवा केटाहरू।
हजुर हजुर, ल
म चाहिँ केटाहरूको नेतृत्वमा चाहिँ यहाँ जाँदैछु।
ल एकछिन पछाडि आउँछु ल दाइ।
ल के छ तेरो घर यता छैन? यो चाहिँ मुकुन्द लाउतीको घर। यो कुदालक भन्छ यसलाई। यो तपाईँले देखाइरहेको छु। यो एरिया चाहिँ यो यहाँ चाहिँ मजिरमान मरिसमानको घर यो दस गरेको। म चाहिँ भलक बनाउँदै हिँडेँ, यहाँ काकी सुतिराख्नु भएको छ यसरी। भरे देख्नुहुन्छ मार्नुहुन्छ फेरि। ल उकालो चढ्दैछु। म चाहिँ अलिक हिँड्न सक्दिनँ, अलिक अगाडि केटाहरू आउँछन् लाइनमा एकछिनमा। यो घर चाहिँ देख्नुहुन्छ 1990 सालको महाभूकम्पले पनि हल्लाउन नसकेको घर, ठुलो घर छ। यहाँ पहिले चाहिँ निकै घर बस्थ्यो। यहाँ तलको गाउँहरू जुन देखेको छ त्यो गाउँ चाहिँ यही घरबाट चुलाहरू धेरैवटा चुला थियो अरे। यहाँ चाहिँ यहीँबाट सरेको गएको भन्नु बुझिन्छ। यहाँ अहिले चाहिँ चन्द्र लाउती काका आउनुहोस्, बस्नुहुन्छ। अनि बिरामीहरू भएर कति चल्नु कि बाबु लेसन त तुवे
बोली मिदान बाले कहिले कहिले त कहिले थुतु।
हजुर। ल ल, अब बिस्तारै निको हुन्छ। अब हिँड्नु चाहिँ हिँड्नुपर्छ, यो प्रेसरले होला। यस्तो छ, उहाँहरू बसिराख्नु भएको छ।